फेसबुकमा छायो। 7 सालमा सुरु भयो लघु कृति लेखन, धेरै राम्रो हुँदै आयो अझै बाँकी लेख्न। 7 सालमा सुरु भयो लघु कृति लेखन, धेरै राम्रो हुँदै आयो। अगुवामा समाज बन्यो अनि ठुलो आयो, प्रतिष्ठान आधुनिक पाठशाला छायो। कृति र विसङ्गति गर्छ चिरफार, समाजको समस्यालाई गर्छ उजागर।
सुनौ, पढौँ र सृजनशील बनौँ।
लघुकथा प्रतिष्ठान नेपालद्वारा आयोजित विज्ञान लघुकथा अभियान सुरु भइसकेको छ।
तपाईँ विज्ञान र साहित्यप्रति रुचि राख्नुहुन्छ?
अब तपाईको कलम विज्ञानको संसारमा डुबाउनुस्।
विज्ञान लघुकथाको माध्यमबाट अनुसन्धान, जिज्ञासा र सृजनशीलतालाई अभिव्यक्त गरौँ।
चैत्र महिनाभर कम्तीमा एक वा सके 4-5 वटा विज्ञान लघुकथा लेखेर लघुकथा प्रतिष्ठान नेपालमा पोस्ट गर्न नबिर्सनुहोस्।
तपाईको एउटा लघुकथाले हजारौंलाई विज्ञानप्रति प्रेरित गर्न सक्छ।
तपाईको अमूल्य योगदान अभियानका लागि महत्त्वपूर्ण छ।
विज्ञान लघुकथाको माध्यमबाट नयाँ सोच, नवीन आविष्कार र भविष्यको मार्ग प्रशस्त गरौँ।
तपाईको सहभागिता हाम्रो लागि प्रेरणादायी हुनेछ।
विज्ञान लघुकथा लेखौँ, साझा गरौँ र विज्ञान चेतनाको उज्यालो फैलाऊ।
लघुकथा प्रतिष्ठान नेपाल परिवार,
सृजनशीलताको संवाहक, विज्ञान चेतनाको प्रेरक।
धन्यवाद।
सुनौ, पढौँ र सृजनशील बनौँ।
लघुकथा प्रतिष्ठान नेपालद्वारा आयोजित विज्ञान लघुकथा अभियान सुरु भइसकेको छ।
तपाईँ सुनौ।
हार्दिक नमस्कार र स्वागत सम्पूर्ण लघुकथा प्रेमी मित्रहरूमा। आज मङ्गलबारे लघुकथा वाचन विमर्श कार्यक्रम लिएर म नन्दलाल आचार्य यहाँहरूका समक्ष उपस्थित भएको छु। आज प्रकाशित कृतिबाट लाइभ कार्यक्रम सञ्चालन हुनेछ र आजको विमर्शक हुनुहुन्छ काठमाडौँबाट रामकुमार पण्डित। आजको श्रृङ्खला 1253 हो। आज मिति 2081 चैत्र 12 गते मङ्गलबारको यो समय अहिले 7:40 बजिसकेको छ। 8:30 बजेसम्म हामीहरू यो कार्यक्रम सञ्चालन गर्ने हाम्रो योजना छ। आज हामी प्रकाशित कृतिबाट 3 थान लघुकथा लिएर आउनेछौँ। सधैँ रचना शर्माजीले सञ्चालन गर्नुहुने थियो र उहाँको व्यस्तताको कारणले आज म यहाँहरूका समक्ष उपस्थित भएको छु। र आज हाम्रा एकजना व्यवस्थापक मित्रको जन्मोत्सव परेको छ, मनोहर पोखरेलज्यूको। उहाँको शुभ जन्मोत्सवको शुभकामना स्वरूप उहाँलाई लघुकथा प्रतिष्ठान नेपालका तर्फबाट र सम्पूर्ण लघुकथा प्रेमी मित्रहरूका तर्फबाट शुभकामना अर्पण गर्दछु। समयले कथाहरू बुनिरहन्छन्, मान्छेहरू ती कथाहरूमा जिउँछन्। कथा भनेकै समयको साङ्केतिक दस्तावेज हो, जसले एकै क्षणमा जीवनको गहिराई चित्रित गर्छ।
लघुकथाको संवेदनशील संसारलाई व्यवस्थित प्रवर्धन र परिष्कृत गर्न समर्पित संस्था हो लघुकथा प्रतिष्ठान नेपाल। आजका हाम्रा आदरणीय व्यवस्थापक मनोहर पोखरेलज्यूको जन्मदिवसको अवसरमा हार्दिक शुभकामना व्यक्त गर्न पाउँदा हामी गौरवान्वित भएका छौँ। 2078 साल कार्तिक 3 गते निरन्तर कार्तिक 3 गते स्थापना भएर निरन्तर लघुकथाको वाचन, विमर्श र निर्देशन व्यवस्थापन गर्दै आउनुभएको उहाँको समर्पण केवल प्रतिष्ठानमा मात्र सीमित छैन। साहित्यका विविध विधामा कलम चलाउनुहुने पोखरेलज्यूले कथा, कविता, मुक्त गीत जस्ता विधामा आफ्नो अमिट छाप छाडिसक्नु भएको छ। उहाँको सृजनशीलता केवल कलाका लागि मात्र नभई समाजका लागि पनि हो र यही भावनाले उहाँलाई साहित्यकार, पत्रकार, रक्तदाता, मानवाधिकार कर्मी र सामाजिक कार्यकर्ताका रूपमा भनेर चिनाएको छ। कथाकार, सञ्चारकर्मी, समाजसेवी व्यक्तित्वको रूपमा उहाँ सुपरिचित हुनुहुन्छ। कथाले केवल मनोरञ्जन गर्दैन, कथाले समाज बदल्छ। पोखरेलज्यू त्यही परिवर्तनको संवाहक हुनुहुन्छ। पत्रकारिता मार्फत समाजको यथार्थ उजागर गर्न, साहित्यको माध्यमबाट समाजलाई सोच्न बाध्य पार्ने, मानवाधिकार कर्मीका रूपमा पीडितको आवाज बन्ने अनि रक्तदाता भएर जीवन बचाउने यी सबै उहाँका परिचय हुन्। पत्रकारितामा उहाँको योगदान केवल सूचना सम्प्रेषणमा मात्र सीमित छैन। सत्यको खोज, समाजका सवालहरू उठान, अन्याय विरुद्धको कलम उठाउने यी सबै उहाँको दायित्वबोधका प्रतीक हुन्। सामाजिक सेवामा उहाँको समर्पण रक्तदान जस्तो मानवीय कार्यमा देखिन्छ। रक्तदान केवल शरीरबाट प्रभावित हुने तरल पदार्थको हस्तान्तरण मात्र होइन, यो जीवनप्रति जिम्मेवारीको प्रतीक हो। लघुकथा प्रतिष्ठानमा उहाँको योगदान श्रेष्ठ छ। लघुकथाले समाजका जटिल बिम्बलाई सरल वाक्यहरूमा बाँधेर पाठकलाई मनन गर्न बाध्य बनाउँछ। पोखरेलज्यूले लघुकथा प्रतिष्ठान नेपाललाई एक जीवित साहित्यिक मञ्च बनाउनु भयो, जहाँ सृजनशीलता र विचार आदान प्रदान हुन्छन्। फेसबुक जस्तो प्रविधिमा आधारित प्लेटफर्म मार्फत लघुकथालाई व्यवस्थित रूपमा उन्नयन गर्ने उहाँको प्रयास प्रशंसनीय छ। लघुकथा लेख्न मात्र होइन, लघुकथालाई विमर्श, विश्लेषण र मार्गनिर्देशन प्रदान गर्न भूमिकामा उहाँ अग्रणी हुनुहुन्छ। लघुकथाका नयाँ पुस्तालाई उत्प्रेरित गर्दै शैली, संरचना र भावनात्मक सघनताको महत्त्व बोध गराउनु उहाँको अर्को महत्त्वपूर्ण योगदान हो। यति मैले भने। उहाँप्रति प्रतिष्ठान परिवारले उहाँप्रति उच्च स्नेह सम्मान प्रकट गर्दछ। शब्दहरू भावनाका संवाहक हुन्। पोखरेलज्यूले शब्दहरूमा जीवन हाल्नुभएको छ, समाजलाई बुझाउने ऐना बनाउनु भएको छ। हामी लघुकथा प्रतिष्ठान नेपालका सम्पूर्ण सदस्यहरू र लघुकथा प्रेमी सम्पूर्ण मित्रहरूका तर्फबाट उहाँप्रति आभार व्यक्त गर्दछौँ। आजको यस विशेष अवसरमा प्रतिष्ठान परिवारको तर्फबाट र सम्पूर्ण लघुकथा प्रेमीको तर्फबाट उहाँलाई दीर्घायु, स्वस्थ जीवन र निरन्तर साहित्यिक उन्नयनको उन्नतिको शुभकामना व्यक्त गर्दछौँ। समय बदलिन्छ तर सिर्जनाहरू अमर रहन्छन्। पुनः जन्मोत्सवको हार्दिक शुभकामना। लघुकथा प्रतिष्ठान परिवार 2081 चैत्र 12 गते यसरी लघुकथा प्रतिष्ठान मार्फत हाम्रो मित्र व्यवस्थापक मित्रलाई शुभकामना प्रकट गरेपछि म आजका विमर्शक रामकुमार सरलाई जोड्ने कोसिस गर्दछु। सरलाई मैले रिक्वेस्ट पठाइसकेको अवस्था छ। आज हामी मनोहर पोखरेलज्यूको जन्मोत्सव विशेष लघुकथा पनि वाचन गर्दछौँ। यस सम्बन्धी हाम्रो सामान्य छलफल पनि होला। यो लघुकथा आमा शीर्षकको छ। यो लघुकथा म पहिले वाचन गर्दछु।
मैले विमर्शक रामकुमार सरलाई रिक्वेस्ट पठाइसकेको अवस्था छ। उहाँलाई अङ्ग्रेजी नाममा मैले पठाएँ, नेपाली नाममा थियो कि के थियो, सरले पनि रिक्वेस्ट यहाँ पठाउनु भएको मैले देखेको छैन अहिले। कृपया पठाउने कोसिस गरिदिनु हुन अनुरोध गर्दछु। लघुकथा आमा मनोहर पोखरेल। तिमी किन दौडधुप गरिरहेकी? शोभालाई उठाऊ। घरको चालचलन बन्दोबस्त त सुरुदेखि नै सिकाउनु पर्छ। फुपूको कुराले निन्द्रा बिउजियो। दुलै भित्र्याउने, ढोका छेक्ने, मुख हेर्ने कार्यक्रम राति अबेरसम्म चलेको थियो। बिहेको दौडादौड र थकानले बिहानै पख निन्द्रा लागेको थियो। फुपू थप्दै थिइन्, अब घरको काम धन्दा बुहारीलाई लगाउने हो। अहिलेदेखि मतायो भने पछि छिडीको बास होला नि। फुपूको कुरा मन परेन, तर परिवारको जेठी भएकोले फुपूको कुरा बुवा आमाले समेत काट्नुहुन्न थियो। आमाले सदाझैँ चिया बनाएर तरकारी केलाउनु भयो। आमाले नै भात भान्सा गर्न थालेको मलाई पनि चित्त बुझेको थिएन। उनी आएर भान्सा सम्हाले हुन्थ्यो भन्ने लागिरहेको थियो। बिहेपछि छोरी अर्काको घर सजाउन जान्छिन्, छोरीको ठाउँमा बुहारी आउँछिन्, तर धेरै सासु बुहारीमा मनमुटाव बढ्दै कलह भएको देखेको थिएँ। परिवारमा नयाँ सदस्यको सामञ्जस्यता बस्ला कि नबस्ला, घुलमिल हुन अप्ठ्यारो पर्ने हो कि, यस्ता प्रश्न मनमा उब्जिरहेका थिए। वरपर समाजमा सासु बुहारी बीचको तिक्ततापूर्ण सम्बन्धले मनमा त्रास छँदै थियो। उता फुपूको जहर घोल्ने काम पनि जारी थियो। नपुलपुल्याउ है बुहारीलाई, टाउकोमा टेक्लिन् नि। छोरीलाई झैँ बुहारीलाई काम सिकाए घर गरेर खालिन्। जीवन साथी भित्र्याएकोमा भन्दा बढी आमाको रबाफले फुरुङ्ग भएँ। छोरीका लागि जन्मकी र बुहारीका लागि कर्मकी आमा हुँ। फुपूलाई हाँक पर्ने गरी आमाले भन्दै थिइन्, बुहारीलाई मताउने होइन, सताउने पनि होइन। राजविराज 6 सप्तरी नेपाल। यो साभार समकालीन साहित्यबाट गरिएको थियो। मैले आजका विमर्शक सरलाई रिक्वेस्ट पठाएको थिएँ, उहाँको कमेन्ट यहाँ केही छ भने म हेर्दैछु कुन आइडीबाट उहाँ आउनुभएको छ। अङ्ग्रेजी नामबाट पठाएको, मैले पनि त्यहीँ पठाएको थिएँ। अब एकचोटि म हेर्दैछु सर। रामकुमार पण्डित, ल अङ्ग्रेजी नामबाट मैले अहिले एड गरेँ। अब अवश्य पनि हामी जोडिन सकौँला यही आशा र भरोसाका साथ म यहाँ मित्रहरूलाई पनि स्वागत गरिरहेको छु। एडिङ एडिङ भनिरहेको छ र अङ्ग्रेजी र रामकुमार पण्डित रामकुमारबाट राजु छेत्री अपुरोले सबैमा नमन भन्नुभएको छ। निरुला प्रसाद सरले पनि नमन।
सबैलाई नमस्कार।
सर नमस्कार, नमस्कार, हार्दिक स्वागत र नमस्कार।
नमस्कार सर। धन्यवाद सर, मैले यहाँलाई देखेको छैन।
म यहाँ मित्रहरूलाई अलिकति जोडौँ है सर।
हजुर हस् सर, हस्।
त्रिलोचन ढकाल सरले हार्दिक नमन सबैमा भन्नुभएको छ। रचना म्याडम पनि मनोहर सरलाई ह्याप्पी बर्थडे भन्नुभएको छ। हार्दिक नमस्कार भन्दै इन्द्र राज पौडेल आउनुभएको छ। मैले यहाँनिर अर्को रचना म्याडमले पनि के भन्नुभएको छ, सत्यजितले नमस्कार भन्नुभएको छ। अनि अर्को इन्दिरा चापागाईले हार्दिक नमन प्रस्तोता समीक्षक मित्रहरूमा भन्दै हुनुहुन्छ। हाम्रो मनोहरजीले आमा शीर्षकको लघुकथा पठाउनु भएको छ। सरले आग्रह पठाउनु भएको छ भनेर मैले उहाँले सूचना दिनुभयो, धन्यवाद। अहिले मैले यहाँ सरलाई भेटाइसकेँ, यहाँ हामीले जोड्न सफल भइसकेका छौँ। तरको कुरो छ, मैले चाहिँ उहाँलाई देख्न सकेको छैन र मेरो ल्यापटपमा पनि उहाँ आइसक्नु भएको छैन। अब कुनै बेला आउला। सरलाई मैले यो आमा शीर्षकको लघुकथाको अलिकति छोटो विश्लेषण गरिदिनुहुन्छ कि भनेर मैले अनुरोध गरेँ।
हस्, धन्यवाद नन्दलाल सर। सर्वप्रथम त यहाँ लाइभ हेर्नुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, सबैलाई म रामकुमार पण्डित र लप्रने परिवारको तर्फबाट एकमुष्ट हार्दिक नमन रहेको छ। र सधैँ चाहिँ मलाई चाहिँ अब यो पाठक प्रतिक्रिया यो सम्प्रेषण गर्नको लागि लप्रने परिवारले र विशेष गरी नन्दलाल सरले पनि अब यो योग्य सम्झेर जुन मौका दिइरहनु भएको छ यसलाई हार्दिक धन्यवाद व्यक्त गर्दै र आज सधैँभरि पर्दा पछाडिबाट यो धेरै जस्तो चाहिँ कहिलेकाहीँ उहाँ पनि प्रत्यक्ष लाइभमा जोडिनुहुन्छ र धेरै जस्तो पर्दा पछाडि बसेर यहाँ चाहिँ व्यवस्थापन गरिरहनु हुने आदरणीय मनोहर पोखरेलज्यूको चाहिँ आज जन्मदिन पनि रहेको छ र मेरो तर्फबाट पनि उहाँलाई हार्दिक जन्मदिनको हार्दिक शुभकामना र उत्तरोत्तर प्रगतिको कामना पनि छ। र उहाँको जन्मदिनको अवसरमा आज वाचित लघुकथाको शीर्षक आमा शीर्षक चाहिँ एकदम आमा शीर्षकमा चाहिँ अब धेरै लेख्छन् तर फरक फरक अनुभूति हुन्छ सबैको र आज यसमा पनि फरकै छ। यसमा चाहिँ छोराको बिहे गर्ने बेलाको अथवा बिहे गरेको दिनको घटनालाई चाहिँ यसमा लघुकथामा चाहिँ यहाँ ढालिएको छ र यसको सरसर्ती हेर्दाखेरि यो लघुकथामा यसको आरम्भ र अन्त्य पनि यसको विपरीत भागमा आएको छ। यो चाहिँ प्राध्यापक मोहनराज शर्माले भनेकै परिभाषामा आधारित भएर यो लघुकथा सिर्जना भएको मैले पाएको छु। यसमा चाहिँ एकजना फुपूले चाहिँ सुरुदेखि नै अब त्यो घर भाँड्ने मनसायले त्यहाँ उचालिरहेको अनेक कुराहरू भनिरहेको आइरहेको छ भने भनिरहेको हुन्छ र जुन कुरालाई चाहिँ केटा पक्षको अथवा फुपू भनेको पात्रको चाहिँ दाजु भाउजूले त्यसलाई चाहिँ काट्न पनि असमर्थ भइरहेको अवस्था छ र सुनिरहनु पर्ने अवस्था छ र त्यस्तो अवस्था एकदमै द्वन्द्वात्मक अवस्थालाई चाहिँ अन्त्यमा गएर केटाको आमाले अथवा आमाले चाहिँ जुन पात्र आमा भनेको छ आमाले चाहिँ त्यसलाई व्यवस्थापन गर्दै हामी अब दुलहीलाई चाहिँ छोरी समान हुन्, उनलाई चाहिँ अब मत्याउँदैनौँ पनि र अत्याउँदैनौँ पनि भनेर चाहिँ यो व्यवस्थापन गर्नुभएको छ। यसरी अन्त्य गरिएको छ यो लघुकथा र वास्तवमा यो निकै राम्रो लघुकथा हो। यसको आयाम एक समय एक स्थान एक घटनामा आधारित छ भने यो सरल छ यसको कथानक ढाँचा अनि पात्र विधान पनि अब आमाकै कुरा बढी छ, त्यसमा बुहारी पनि छन् अनि पुरुष पात्र पनि छ र फुपूको रोल पनि छ। यसरी परिवारमा चाहिँ यो द्वन्द्व ल्याउन सक्ने अवस्थाहरूको चिरफार गरेर त्यसलाई कसरी व्यवस्थापन गर्नुपर्छ भन्ने कुरा चाहिँ यो आमा शीर्षकको लघुकथाले अभिव्यक्त गरेको छ। तृतीय पुरुषमा चाहिँ व्यवहार चाहिँ सकेसम्म मिल्नुपर्छ, फुट्नु हुँदैन। यसमा चाहिँ मिलाउनु पर्ने दृष्टिबिन्दुबाट चाहिँ यो लघुकथाको सिर्जना गरेको पाइन्छ मनोहर पोखरेलज्यूले। यसको लघुकथा राम्रो छ। मैले यति नै भन्दै सरले अब चाहिँ अब आज अर्को लघुकथाको लागि चाहिँ मैले अनुरोध गरेँ अब सर।
धन्यवाद सर। म यहाँ आजको नियमित कार्यक्रममा प्रवेश गर्दैछु। काठमाडौँ झुन्डिएपछि शीर्षकको गणेश नेपालीले बगनास काली एक बगनास पाल्पाबाट लेख्नु भएको अछुत लघुकथा सङ्ग्रहमा परेको यो लघुकथा म वाचन गर्न गइरहेको छु। यो लघुकथा 2076 साल भाद्र महिनामा प्रकाशन भएको र यो यसको पृष्ठ 25 मा रहेको लघुकथा काठमाडौँ झुन्डिएपछि शीर्षकको छ। यसलाई म वाचन गर्ने अनुमति चाहन्छु।
हुन्छ सर।
अब यो काठमाडौँ झुन्डिएपछि गणेश नेपालीको यो लघुकथा म वाचन गर्ने अनुमति चाहन्छु। अछुत लघुकथा सङ्ग्रहबाट 2076 साल भाद्रमा प्रकाशन भएको प्रकाशित लघुकथा सङ्ग्रहबाट हो। यसको पृष्ठ 25 मा रहेको यो लघुकथा यस्तो छ। गुरुप्रसाद जिल्लाका परिचित साहित्यकार हुन्। जिल्लामा साहित्यलाई फुलाउन फलाउन उनको ठूलो योगदान मानिन्छ। बेला बेलामा साहित्यिक गोष्ठी चलाउनु, साहित्यिक प्रतिष्ठानको सञ्चालन गर्नु उनकै सक्रियतामा सम्भव भएको। यसरी जिल्लामा चिनिने सौभाग्य पाएकाले पनि आफूलाई भाग्यमानी ठान्छन् गुरुप्रसादले। गुरुप्रसाद साहित्यमा आफूलाई राष्ट्रमै चिनाउने प्रयासमा धेरै पटक लागेका हुन्छन्। यसका लागि राजधानीबाट प्रकाशित प्राय सबै साहित्यिक पत्र पत्रिकामा उहाँका उनका रचनाहरू नपुगेका होइनन्, सम्पादक प्रकाशकको चाकरी पनि नगरेका होइनन्, तैपनि आफ्ना सयौं रचनाहरूले वर्षौंदेखि स्थान नपाउँदा भने उनमा नैराश्यता बढ्नु स्वाभाविकै थियो। यी सबै हिजोका कुराहरू थिए। आज गुरुप्रसाद कामको सिलसिलामा राजधानी भित्रिएका छन्। राजधानीमा मौलाएका साहित्यकार भनाउँदाहरूसँग उनको हिमचिम राम्रोसँग बढेको छ। सम्पादक प्रकाशकसँगको उठबस पनि मौलाएकै छ। प्रायजसो हुने साहित्यिक कार्यक्रम र विमोचन कार्यक्रममा गुरुप्रसाद टुप्लुक्क पुगेकै हुन्छन्। हाल काठमाडौँ झुन्डिएका उनका रचनाहरू अचेल खुबै पढ्न पाइन्छ। पहिले पहिले अस्वीकृत भएका प्रत्येक पुराना रचनाहरू पुछारमा हाल काठमाडौँ झुन्ड्याएपछि स्वीकृत र स्तरीय ठहरिएका छन्। उच्चताका साथ स्थान पाएका छन्। आफ्ना पुराना रचनाहरूले ठाउँ पाएको र सबैसँग परिचित हुन पाएकोमा हर्षित छन्। उनी सबैभन्दा ठुलो कुरा त आफ्नो नौलो प्रयोग र कला यसरी नै सम्पादक प्रकाशकको विवेक देखेर भने गुरुप्रसाद दङ्ग छन्। परेवा पाक्षिक 2075 भनेर लेखिएको यो लघुकथा, यो मोफसल पीडा हामीले झेल्दै आएका हौँ र यो पीडा यसमा अभिव्यक्त भएको रहेछ। यसलाई विमर्श गरिदिनु हुन म आजका विमर्शक रामकुमार पण्डितज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हस्, धन्यवाद सर। यहाँ आदरणीय लेखक गणेश नेपालीजी पनि उपस्थित हुनुभएको छ, उहाँलाई पनि हार्दिक स्वागत छ। र यहाँ रचना म्यामले चाहिँ हँसाउनु भयो भर्खरै कि काठमाडौँमा भूकम्प गएको छ भनेर म यहाँ बस्दाखेरि अटोमेटिक यो जिउ हल्लिरहेको देखेर पक्कै पनि उहाँले चाहिँ भूकम्प गएको जस्तो सम्झिनु होला। भूकम्प चाहिँ केन्द्रबिन्दु चाहिँ मेरो कोठाको यो टेबल हो, मेच हो, र केन्द्र यसको मापन चाहिँ धेरै छैन, 3 रेक्टर जति हो, असर धेरै परेको छैन। र गणेश नेपालीजीको चाहिँ जुन पाल्पामा बस्नुहुन्छ उहाँ चाहिँ फेसबुकमा चाहिँ हामी धेरै अगाडिदेखि नै मित्र, फेसबुककै मित्र भएको थियो। र गत वर्ष यो त्रिलोचन ढकाल सरले चाहिँ स्याङ्जाको फापरथुममा चाहिँ धेरै साहित्यकारहरूलाई बोलाएर आफ्नो कार्यक्रम गर्दाखेरि चाहिँ गणेश नेपालीलाई त्यहीँ भेट भएको थियो पहिलोपटक। र मेरो अनुभवमा पहिलोपटक भेट्दाखेरि उहाँ चाहिँ निकै सरल, मिजासिलो र एकदम फ्रेन्डली हुनुहुँदो रहेछ भन्ने कुरा मैले थाहा पाएको थिएँ। गणेश नेपालीजीले चाहिँ यो लघुकथा मात्रै नभएर यो मुक्तक, कविता, गजलहरू पनि मा पनि कलम चलाइरहनुहुन्छ र उहाँको कविताहरू पनि निकै सशक्त रहेको मैले पाएको छु। र यो अघि सरले भनिहाल्नुभयो 2076 सालमा प्रकाशित अछुत भन्ने पुस्तकबाट चाहिँ आज हामी एउटा लघुकथाको विमर्श गर्दैछौँ। र सायद यो अछुत भन्ने पुस्तक चाहिँ रचनाजीले त्यही फापरथुममै पाएको पनि हुनसक्छ, किनकि पहिलो भेट हाम्रो त्यहीँ भएको थियो, रचनाजीको पनि, रचनाजीसँग मेरो पनि र गणेश नेपालीजीसँग पनि। र शीर्षक दुई पदी रहेछ काठमाडौँ झुन्डिएपछि। र यसको विषयवस्तु चाहिँ यो साहित्यिक गोष्ठी गर्ने एकजना गुरुप्रसाद नामको पात्रकोबाट चाहिँ यो मोफसलको साहित्यिक पीडा भनेर सरले भन्नुभएको थियो। त्यो पीडा चाहिँ यसमा अभिव्यक्त भएको छ र उनले चाहिँ आफ्नो जिल्लामा गोष्ठी गर्ने, साहित्यिक कार्यक्रमहरू गर्ने, धेरै गर्ने गरे र उनले चाहिँ देशभरि नै चिनिन चाहेको कारणले चाहिँ राजधानीबाट प्रकाशित हुने विभिन्न साहित्यिक पत्र पत्रिकाहरूमा चाहिँ उनले सयौं रचनाहरू पठाए र त्यसको लागि चाहिँ छाप्नको लागि चाहिँ सम्पादकहरूसँग उनले अब टेलिफोन अथवा कुनै माध्यमबाट चाकरी पनि गरे भनेर यहाँ लेखिएको छ प्रकाशक सम्पादकहरूलाई। तर यो राजधानीले चाहिँ कुनै पनि रचनाको महत्त्व दिएर छापेन। तर जब चाहिँ गुरुप्रसाद काम परेर काठमाडौँ गए, काठमाडौँ गइसकेपछि अब त्यहाँ हुने हरेक हप्तामा भइरहने कार्यक्रमहरूमा चाहिँ साहित्यिक कार्यक्रम हुन्छन्, पुस्तक विमोचन हुन्छन्, ती कार्यक्रममा गएर रचना वाचन छ भने रचना सुनाउने, नभए अरू कार्यक्रममा पनि गएर बस्न थालेपछि चाहिँ उनलाई चिन्न थाले र चिन्न थालेपछि चाहिँ उनको रचना चाहिँ काठमाडौँमा भकाभक छापिन थाल्यो। र त्यो छापिने क्रम चाहिँ अब उनले अगाडि अगाडि पठाएको जुन नछापिएका रचना पनि थियो त्यो पनि छापिन थाल्यो। यसरी छापिँदा चाहिँ अब सम्पादक प्रकाशकको चाहिँ अब मानसिकताप्रति चाहिँ व्यङ्ग्य प्रहार गरिएको छ। लघुकथाको विषयवस्तु यस प्रकार रहेको मैले पाएँ। र यसको आरम्भ र अन्त्य विपरीत भावमै आएको छ। सुरुमा चाहिँ जिल्लामा हुँदा रचना नछापिनु, जब काठमाडौँ गएर रचना सबैलाई चिनेर अब अन्त्यमा चाहिँ हाल काठमाडौँमा बसेको छु भनेर जुन हाल काठमाडौँ लेखिसकेपछि त्यसको आधारमा चाहिँ छापिनु नछापिनु र छापिनु आइसकेपछि र अन्त्यमा प्रकाशकहरू र सम्पादकप्रति व्यङ्ग्य पनि भएको छ। र यसरी चाहिँ विपरीत भावमा आइकन पनि व्यङ्ग्य पनि यसमा भेटिन्छ। प्राय व्यङ्ग्य कमै भेटिन्छ धेरै जस्तो लघुकथाकारहरूले लेखेको लघुकथा हेर्दाखेरि। अब त्यो सुरुमा चाकरी गरेर नछापिने र पछाडि काठमाडौँ गइसकेपछि छापिनेको बिचको आधारलाई यतिमै चाहिँ यो घटनाको संयोजन गरेको पाइन्छ भने आयाम चाहिँ अब समय केही लागेको समय छ। यो अब यो लघुकथाले मागेको समय हो, समय सीमा केही बढ्नु केही फरक परेन, यसलाई कमजोरीको रूपमा लिन सकिँदैन। र स्थान चाहिँ यो मोफसल र राजधानी भनेर चाहिँ स्पष्ट आएको छ स्थान, र वातावरण चाहिँ अब लघुकथा पाठक आफैले चाहिँ कल्पना गर्नुपर्ने गरी रचना भएको पाइन्छ र कथानक ढाँचा सरल रहेको छ। र यसको पात्र विधानमा चाहिँ एकमात्र पात्र यहाँ गुरुप्रसादलाई देखाइएको छ र गुरुप्रसाद चाहिँ अब साहित्यकार हुन्, साहित्यमा लागेका, साहित्यमा समर्पित मान्छे हुन् भन्ने कुरा उहाँ यस कथाबाट चाहिँ उनको चरित्र त्यस प्रकारको रहेको हामीले पाउँछौँ। र यसको दृष्टिबिन्दु तीर्थ पुरुषमा छ र चाहिँ अब रचनाहरू कसरी छापिन्छन् र कसरी छापिँदैनन् भन्ने कुराको दृष्टिकोणबाट यो लघुकथाको रचना भएको पाइन्छ। यी त भए सबल पक्षहरू। र मैले चाहिँ अब यसको कमजोरीको रूपमा हेर्नु पर्दाखेरि चाहिँ गुरुप्रसादको रचनाको स्तर चाहिँ यहाँ लेखकले कतै पनि उल्लेख नगरेको हुँदाखेरि मैले चाहिँ यो सुरुमा नछापिनुको अवस्थामा के बुझेँ भन्दाखेरि गुरुप्रसादको रचना चाहिँ पक्कै पनि स्तर थिएनन् पहिला, किनकि यहाँ कहीँ पनि स्तरीय थियो भनेर कहीँ उल्लेख भएको पनि छैन। यदि स्तरीय थिए भन्ने कुरा चाहिँ लेखकले नै लेखेको भयो भने त्यो दृष्टिकोणबाट भन्दा स्तरीय थिएनन् भन्ने दृष्टिकोणबाट यो यसको अध्ययन र विश्लेषण गर्दाखेरि चाहिँ अलिक प्रभावकारी हुने हुँदाखेरि मैले चाहिँ त्यो नछापिनेमा चाहिँ उनको रचनाको स्तर चाहिँ स्तर नहुनाले नछापिएको भन्ने कुरा मैले बुझेँ। र पछि चाहिँ अब उनी काठमाडौँमा जान थालेपछि चिनजान हुन थाल्यो साहित्यकार, सम्पादक र प्रकाशकहरूसँग। जब चिनजान हुन्छ, चिनजान भइसकेपछि चाहिँ यो प्रेरणाको लागि उहाँहरूले चाहिँ थप अरू लेखुन् भनेर चाहिँ त्यो प्रेरणा दिनको लागि चाहिँ अनि मानवीयताको नाताको कारणले चाहिँ यसरी चाहिँ ठाउँ दिइन्छ। यो कुरा चाहिँ मैले पनि अनुभव गरेको कुरा हो, किनकि कतिपय राष्ट्रिय स्तरको यो मधुबर जस्तो पत्रिकामा पनि कति स्तरहीन रचनाहरूलाई चाहिँ ठाउँ दिइरहेको पाइन्छ। त्यो सिर्फ चाहिँ त्यो व्यक्तिको अब त्यो चिनजान अथवा उसको चाहिँ अब सधैँभरि समर्पित छ, तर स्तर नभए पनि उसलाई चाहिँ प्रोत्साहन दिनको लागि चाहिँ ठाउँ दिएको अवस्था रहेको छ भने अर्को चाहिँ जुन अचेल भएर चाहिँ यो काव्यको नाममा कविताको यो छोटो छोटो काव्यहरू चिनिने र नसुनाउने भइदिएको भएदेखि आज कुनै पनि पत्रिकाले चाहिँ ती नयाँ नयाँ सिद्धान्तमा आधारित आफैले चाहिँ सिद्धान्त निकालेर निकालिएका यो दुई चार लाइनै दुई चार शब्दै कविताहरूलाई कसैले पनि त्यो स्थान दिइने थिएनन्। तिनीहरूलाई स्थान दिनुको मतलब त्यो सम्पादक र प्रकाशकसँग चाहिँ प्रत्यक्ष जोडिएर उनीहरूलाई सुनाएर अब सबै अब श्रोताहरूले चाहिँ अब जस्तो सुनाए पनि ताली बजाइदिएको भरमा चाहिँ त्यसलाई स्थान दिएको पाइन्छ। र वास्तवमा मैले पनि यो सुलेख साहित्यिक मासिकमा चाहिँ करिब करिब 10 वर्ष काम गरेको अनुभव छ र त्यसमा चाहिँ म आफै सम्पादकको रूपमा काम गर्दाखेरि मैले चाहिँ भन्नै पर्दाखेरि अब कतिपय अवस्थामा रचना पुर्याउन पनि धाउधाउ हुन्थ्यो कुनै कुनै अङ्कमा, कहिलेकाहीँ त बग्रेल्ती हुन्थ्यो। त्यो अवस्थामा चाहिँ कसले चाहिँ रचना पठाएर यो पत्रिकाको पेज भर्न पाए हुन्थ्यो भन्ने अवस्थामा चाहिँ जुनसुकै स्थानबाट आए पनि त्यसलाई चाहिँ धेरै बनाइरहनु पर्दैन। अब त्यो जुन जे कथा भनेर लेखेको छ भने कथा जस्तो, निबन्ध छ भने निबन्ध जस्तो छ भने त्यसलाई चाहिँ अब भाषिक शुद्धता पनि धेरै सच्याइरहनु पर्दैन, झन्झट धेरै छैन भने त्यो अवस्थामा चाहिँ म लगायत हामीले भनौँ न एकदम स्वीकृति दिएर छाप्ने चलन थियो।
सर छोडिदे।
त्यसले गर्दाखेरि यसमा चाहिँ अब सुरुमा चाहिँ गुणस्तरको कमजोर हुनाले उसले ठाउँ पाएन र पछि चिनजान भएपछि चाहिँ अब गुणस्तर नभयो भने ठाउँ पाउन सक्यो। यो चाहिँ यो वास्तविक अवस्थै हो, किनकि अब यो लेखकलाई चाहिँ सुध्रिने मौका दिनुभन्दा अब प्रोत्साहनको नाममा अलिक त्यो गर्ने चलन छ, यो नआउनु पर्ने हो। यति भन्दै यो लघुकथाको विषयमा यति भन्दै मैले सरलाई चाहिँ अब सकिन्छ भने यहाँ कमेन्टहरू नि पढौँ र अर्को लघुकथाको लागि म अनुरोध गर्दछु।
धन्यवाद सर, यहाँले सटिक मिठो टिप्पणी गरिदिनु भयो, यसको लागि यहाँ आभार व्यक्त गर्दछु। साथै हाम्रा धेरै मित्रहरू आउनुभएको छ। बुहारीलाई मताउने पनि होइन, सताउने पनि होइन, बीज वाक्य राम्रो लघुकथा मनोहर पोखरेलज्यूको भनेर इन्दिरा चापागाईले भन्नुभएको छ। अनि हाम्रो लक्ष्मण ग्यावालीले पनि प्रस्तोता विमर्शकलाई स्वागत गर्नुभएको छ। आरोग्य, आयु, ऐश्वर्य र यसले जीवन भरिपूर्ण बनोस्, जन्मदिनको सहस्र शुभकामना मनोहर पोखरेल सर भनेर इन्दिरा चापागाईले भन्नुभएको छ। कार्यक्रम भव्य भइरहेको छ भन्दै हुनुहुन्छ उहाँ। अनि मैले त भदौ 4मा जन्मे जस्तो लागेको थियो भनेर रचना शर्मा भन्दै हुनुहुन्छ। यो मैले अभिभावकहरूले गरेको यो छोरालाई छिट्टै ठुलो बनाउने रणनीति हो भनेर मैले अगाडि पनि भने। यो हाम्रो मार्कसिट र जन्म चाहिँ अलिक फरक फरक परेको हुनाले यस्तो केही हुन गएको हो भन्ने मैले बुझेको छु। उमाकान्त दाहाल सरले पनि हार्दिक नमस्कार भन्नुभएको छ। गोपाल प्रसाद सङ्ग्रौला हार्दिक नमस्कार भन्दै आउनुभएको छ। अनि नेपाली बाबुको लघुकथा राम्रो छ काठमाडौँ झुन्डिएपछि भनेर रचना शर्मा भन्दै हुनुहुन्छ। र राजेश भण्डारीले कहिलेकाहीँ रसिला शब्दको स्वादिला शब्दहरू भन्दै हुनुहुन्छ उहाँ। अरुण खत्री पनि नमस्कार भन्दै उपस्थिति जनाउनु भएको छ। अर्कोतिर मित्रहरूले आफ्ना विचारहरू राखिरहनु भएको छ। उदय मानव, हेम सुवेदी, हेमा सुवेदी, सुशील थापा राउत, मिरा काफ्ले, उमाना दाहाल, राजेश भण्डारी, विमला देव, नितेश भण्डारी, सत्यजित, इन्द्रराज पौडेल, त्रिलोचन ढकाल, लेखबहादुर कार्की, पण्डित सर लगायतका मित्रहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। र बालकृष्ण काफ्ले सर र खगेन्द्र सरलाई पनि म यहाँ वाचिङ भनेर देखिरहेको छु। उहाँहरू सबैलाई एकमुष्ट स्वागत र नमस्कार भन्दै अब म अर्को लघुकथा, दोस्रो लघुकथा, आजको नियमित वाचनमा परेको दोस्रो लघुकथा वाचन गर्न गइरहेको छु। सुनिता निरोला पौडेल, राधे राधे भक्तपुरबाट बाको बाकस कथा सङ्ग्रह 2081 भदौ 3 गते प्रकाशन भएको यसको पृष्ठ 16मा रहेको फुर्सद शीर्षकको लघुकथा आजको वाचनमा परेको छ। म वाचन गर्न अनुमति चाहन्छु। एकाङ्क्षा, मलाई पशुपतिमा आरती देखाउन लैजान, मलाई फुर्सद छैन बा, दाइलाई भन्नु है भन्दै ऊ अफिसतर्फ लाग्यो। भोलिपल्ट बाले जेठो छोरालाई भन्दा त्यही कुरा दोहोरियो। सबै सदस्यहरूलाई आरती हेर्न लगिदेऊ भन्दा कसैलाई फुर्सद छैन भन्ने उत्तर आयो। कृष्ण प्रसाद बा भगवानका भक्त थिए। दिन रात पूजापाठमा तल्लीन हुन्थे। बिहान उठेर जप नगरी पानी पनि खाँदैनथे। छोराछोरीहरू सबैजना आफ्नो काममा व्यस्त थिए। के गर्नु, आफ्नो मर्ने बेला भइसक्यो, तर कुनै छोराहरूको फुर्सद नै छैन, समय नै छैन। गहभरि आँसु पारी खुइया गर्दै बसे उनी। बिरामी भएर थला परेका थिए बुढा। अन्त्यमा उनको मृत्यु भयो। घरमा सबै रुवाबासी चल्यो। बुढा छोराछोरीहरू रुन थाले, बुढी छोराछोरीहरू रुन थाले। लासलाई पशुपति आर्यघाटतर्फ लगे। छोराहरू एक आपसमा कुरा गरे, के गर्नु, पशुपति मन्दिरमा साँझको आरती समेत लान सकिएन बालाई। उहाँको कत्रो इच्छा थियो, पुर्याउन सकेनौ। फेरि रुन थाले। साँझको आरती सुनेर बाको आत्माले साँच्चै आनन्द मानिरहेको थियो। उनको आत्माले चारैतिर आफ्नो नजर डुलाउँदै भनियो, के गर्नु छोरा हो, बाँचुन्जेल तिमीहरूको कहिले फुर्सद भएन। 2079 कार्तिक 20 गते लेखिएको यो लघुकथा यहाँ अन्त भएको छ र एउटा ज्येष्ठ नागरिक प्रौढ व्यक्तिलाई प्रतिको आस्था र सम्मान प्रकट गर्नुपर्छ भन्ने भाव राखेको यो लघुकथाको विमर्श गर्दिन म आजका विमर्शक रामकुमार सरलाई अनुरोध गर्दछु।
हस्, धन्यवाद सर। हाम्रो कार्यक्रमलाई प्रत्यक्ष रूपमा यहाँ उपस्थित भएर हेरिरहनुभएका सम्पूर्ण फेरि पुनः हार्दिक नमन भन्दै यहाँ राजेश भण्डारीजी अमेरिकाबाट चाहिँ हामीलाई हेर्दै हुनुहुन्छ, मैले उहाँलाई हार्दिक स्वागत भन्दै अब सुनिता निरौला जो भक्तपुरमा बसेर लघुकथा सिर्जनमा चाहिँ सक्रिय भइरहनु भएको छ र उहाँ कहिलेकाहीँ चाहिँ यही लघुकथा प्रचलन नेपालमै र अरू फेसबुकका अरू पेजहरूमा पनि प्रस्तुताका रूपमा चाहिँ प्रस्तुत भएको हामीले पाइरहेका छौँ। र उनको बाघको बाकस भनी 81 सालमा यही वर्षमा प्रकाशन भएको थियो र त्यसभित्रको फुर्सद शीर्षकको लघुकथाको यहाँ पाठ्यको विमर्श हामी प्रस्तुत गर्दैछौँ। र यसको विषयवस्तु नै यो फुर्सद, यो बुढापाका वृद्ध बा आमाले चाहिँ घरमा छोरा छोरीहरूलाई उनीहरूको मुख्य चाहना चाहिँ अब यो धर्म कर्म गर्नप्रति हुन्छ। यहाँ पनि एकजना बुढाबालाई चाहिँ पशुपतिको आरती हेर्ने मन खुब मन भइरहेको हुन्छ। उनले कान्छो छोरा जेठो छोरा सबैलाई पाला पाला भने तर सबैले चाहिँ नभ्याएकोले लान नसक्ने कुरा गरिरहेको थिए र अब मरिसकेपछि चाहिँ